सुदूरपश्चिम प्रदेश सरकारले गहुँ बालीका लागि रासायनिक मल र धान खरिदका लागि कोटा बढाउन पहल गरेको छ। गहुँ बाली लगाउने बेला मलको अभाव भइरहेको र धान खरिदका लागि सीमित कोटा रहेकोले किसानले समस्या भोग्नु परेको भन्दै समाधानका लागि पहल थालेको हो। किसानको माग अनुसार सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत धान खरिदका लागि प्रयास गरिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले सोमबार मात्रै संघीय सरकारका अर्थमन्त्री रामेश्वर खनालसँग धनगढीमा छलफल गरेर मल आपूर्ति र सरकारले तोकेको मूल्यमा धान खरिदको व्यवस्थाका लागि सहजीकरण गरिदिन आग्रह गरेका थिए। उनले अर्थमन्त्री खनाल समक्ष अनुदानित रासायनिक मल र व्यापार कम्पनीले खरिद गर्ने धानको कोटा बढाइदिन अनुरोध गरेका थिए। मुख्यमन्त्रीले अर्थमन्त्री समक्ष थप 50,000 क्विन्टल धान खरिद र अनुदानित मलको कोटा बढाइदिन आग्रह गरेको र सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। सुदूरपश्चिम प्रदेशका 13% रासायनिक मलको कोटा हुनुपर्नेमा हाल 6% मात्रै आपूर्ति हुन सकेकोले मलको अभाव भइरहेको छ। हाल किसानले गहुँ बालीका लागि प्रयोग गर्नुपर्ने युरिया मलको अभाव भइरहेको गुनासो गरिरहेका छन्। व्यापार कम्पनी प्रादेशिक कार्यालय धनगढीले गत वर्ष 55,000 क्विन्टल धान खरिद कोटा पाएकोमा यस वर्ष गत वर्षभन्दा कम 35,000 क्विन्टलको मात्रै कोटा पाएको छ। कोटा घट्दा किसानले सरकारले तोकेको मूल्यमा धान बिक्री गर्न पाइरहेका छैनन्। धनगढी उपमहानगरपालिकाका किसान वीरबहादुर चौधरीले कम्पनीले धान खरिद गर्न रोकेपछि समस्या भएको र निजी क्षेत्रका व्यापारीहरूलाई बिक्री गर्दा उचित मूल्य नपाएको बताए। कम्पनीको प्रादेशिक कार्यालयका प्रमुख दीपक थापाले किसानबाट कोटा बढाएर धान खरिद गर्नुपर्ने आग्रह गरिरहेको बताएका छन्। केन्द्रबाट कोटा नबढेसम्म खरिद गर्न सक्ने सम्भावना नरहेको उनको भनाइ छ। प्रमुख थापाले कार्यालयको तर्फबाट यस वर्ष थप 50,000 क्विन्टल धान खरिदको कोटा बढाउन सकिएमा किसानलाई राहत हुनेबारे केन्द्रमा कुरा राखेको बताएका छन्।